दर्शकवृन्द, यतिखेर छौँ हामी हेटौडामा र अहिले मेयर हर्क साम्पाङ या पार्टीका अध्यक्ष भनौँ उहाँलाई, अहिले श्रम संस्कृति पार्टीका अध्यक्ष नै भनौँ, हर्क साम्पाङज्यूको विशेष राइट ह्यान्ड भनेर हामी चिन्छौँ उहाँलाई, प्रसाद राई हुनुहुन्छ। उहाँको धेरै परिचय छ, अहिले हामी खुलाउन सकेनौँ। प्रसाद सर नमस्कार, स्वागत गऱ्यौँ।
नमस्ते, गुड मर्निङ, सेवा सेवारो।
आराम हुनुहुन्छ नि हजुर?
आराम एन्ड फिट एन्ड फाइन पनि छु सर।
हेटौडामा स्वागत छ हजुरलाई।
Thank you so much.
के छ, कस्तो भयो यात्रा हजुर?
एकदम
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Surojgar Construction and Real Estate Private Limited.
धरानबाट हामी 3 बजे हिँडेको, अलिकति राति हामी 9-10 बजे आइपुग्यो।
हजुर
राम्रो रह्यो र यात्रा जहिले पनि सफल, एकदमै राम्रो रह्यो।
सफल रह्यो होइन त हजुर? यतिखेर तपाईँहरू पार्टीको सङ्गठनका लागि नेपालको पूर्व पश्चिम दौडधुप गरिरहनु भएको छ होइन?
हो, पूर्व मेची महाकाली यात्रामा छौँ।
के छ सर, पूर्वतिर त्यो सामाजिक सञ्जालमा ठुलो क्रेज देखियो, भव्य देखियो, तपाईँहरू अब मध्यतिर पस्नु भएको छ, के सोच्नु भएको छ पश्चिम पुग्दा कस्तो होला?
हजुर हजुर। जति हामी पूर्वबाट हामी जति पनि अगाडि बढ्दैछौँ होइन, जति बढ्यो त्यति हाम्रो पब्लिकले सपोर्ट गरेको छ, तमाम श्रमदाताले होइन। आशा छ अब हामी मध्यपश्चिमतिर छौँ होइन। आशा छ अब नेपाली सम्पूर्ण जनताले हाम्रो यो श्रम संस्कृतिलाई माटो प्रेमले हामीलाई साथ सपोर्ट गर्नुहुन्छ भन्ने आशावादी छौँ।
किन तपाईँहरू थाक्नुहुन्न, कुद्या कुदै हुनुहुन्छ?
थाक्यो भने त देश थाकिगयो नि होइन। देशको लागि हामी अगाडि बढ्छौँ, हामीसँग त्यो थाक्ने अल्छी मान्ने भन्ने कुरा हामीसँग त्यो हाम्रो उमै छैन। खाकालाई कहिले पनि यो थाक्यौँ, हामीलाई त्यो will power unlimited छ, किनभने श्रम संस्कृति पार्टी अध्यक्ष तथा श्रम पिताकै अब एउटा इच्छा शक्ति छ नि, मेन्टली फिजिकली स्ट्रङ छ भने उहाँसँग हिँड्ने टिम त झन् अटोमेटिक त्यो त भइहाल्छ।
तपाईँहरूले मेयर साहबलाई होइन रेखदेख राम्रो गरेर हिँडाउनु भएको छ, खान पिउन टाइम सेड्युल मिलाउनु भएको छ कि छैन, के छ?
हजुर। हिजो पनि अब आएर पनि राति 12 बजे पनि उहाँले डिनर गर्नुभयो। सबै अब हेल्थलाई केयर गर्नुपर्छ।
रेस्ट गर्नु भएको छ राम्रै?
हजुर हजुर। हामी जो टिममा छ भने उहाँलाई हामीले लुकआउट राम्रो गरेका छौँ एज अ टिम होइन। हेल्थकोदेखि लिएर उहाँको आफ्नो अलिकति जो खानुपर्ने कुराहरू पनि खाइराख्नु भएको छ, किनभने उहाँ आफै सजग हुनुहुन्छ नि त, हामीभन्दा पनि उहाँ धेरै अगाडि एडभान्स हुनुहुन्छ नि त।
पूर्वका कुन कुन ठाउँ जानुभयो तपाईँहरू यसरी सङ्गठन बनाउँदै?
पूर्वमा अहिले हामीले ताप्लेजुङ, तेह्रथुम, सङ्खुवासभा होइन भएर अहिले हामी झापा, दमक अनि यता लेटाङ प्रायः जसो हामीले पूर्वको कम्प्लिट गर्न सक्यौँ। अब सुनसरी चाहिँ बाँकी छ। सुनसरीको चाहिँ अब त्यहाँ हाम्रो स्थानीय भएर त्यसलाई चाहिँ अब अझै बृहत रूपमा गर्ने प्लान गरेको छौँ सर।
सँगैसँगै हिँड्नु भएको छ तपाईँहरू पार्टीका अध्यक्षज्यूसँग।
हजुर
भोलिका दिनमा के हो, प्रसाद राई पनि कुनै न कुनै होइन उमा चाहिँ उठ्नुहुन्छ प्रदेश या प्रतिनिधि भन्ने हामीले बुझ्ने कि के?
हजुर। समय र माटोको माग हो त्यो होइन। समयले टर्निङ पोइन्ट कस्तो लिन्छ होइन। हिजो दिन पार्टी खोलेको त हामीले त्यो त कहाँ डेफिनेटली नि, त्यो प्रसाद राई त्यो एउटा माटो, यो देशलाई, यो देशको माटो हिमाल तराई पहाड बुझेको व्यक्ति हो नि त।
समय आयो भने पछि हट्नुहुन्न तपाईँ?
त्यो भएर अब हिजो दिनमा पार्टी खोलेर मात्रै होइन, हिजोको दिनमा आज 4-5 वर्ष पहिलादेखि हामी भिर पखारा खोला नाला जङ्गल होइन, प्रत्येक काममा म त एउटा उहाँको एउटा छाया, एउटा मैले भनिसकेँ त पहिला, योभन्दा पहिला म एउटा श्रममा गएर श्रमदाता हुँदाखेरि म हर्क साम्पाङको उहाँको श्रमदाता मात्रै बुलेट प्रुफ हो भनेर भन्ने व्यक्ति नै प्रसाद राई हो नि त। अहिले हर्क साम्पाङको बुलेट प्रुफ होइन, यो देशको बुलेट प्रुफ हो प्रसाद राई भन्न चाहन्छु। हजुर।
सबैभन्दा दर्शक आम जनताहरूले चाहिँ कहाँ तपाईँहरूलाई रुचाइदिए जस्तो अलिक बढी जनसहभागिता कहाँ कुन ठाउँमा पाउनुभयो?
होइन, हामी सबैलाई रेस्पेक्ट गर्छौँ, दुई चारजना नै जहीँ पनि भेला भए पनि थोरै भए पनि सबैलाई रेस्पेक्ट र सम्मान उत्तिकै छ होइन। यो जिल्लामा त्यो ठाउँमा भनेर हामीलाई धेरै जनताले रुचायो भन्न चाहँदैनौँ, किनभने अहिले त 3 करोड जनताले नै हाम्रो सिद्धान्तलाई होइन पदचाप गरिरहेको अवस्था हो नि त। त्यो भएर कुनै पनि ठाउँको जनता चाहिँ थोरै भयो त्यहाँ धेरै भन्ने हाम्रो त्यस्तो सोचाइ नै छैन सर। सबैलाई सम्मान उत्तिकै छ।
के लाग्छ तपाईँलाई हर्कवाद घोषणा पत्रमा नै होइन हर्कवाद भन्ने कुरा छ?
मैले त भनिसकेँ त, यो देशमा 60-70 वर्ष पहिला विदेशको महापुरुषहरूको होइन, मार्क्सवाद, लेनिनवाद, माओवाद अँगाले यो देशले होइन। तर त्यो महान व्यक्तित्वहरूले यो देशको माटोको सुगन्ध थाहा थिएन क्या। नेपालको भित्र ताप्लेजुङदेखि लिएर पूर्व मेची महाकाली यो देशको के छ दुःख पीडा थाहा थिएन नि त, त्यो वादहरू विदेशी वाद हो नि त त्यो। त्यो भएर नेपाल आमाले नेपाल माटोले जन्माएको एउटा हर्क साम्पाङ र हर्कवादलाई अहिले अँगालेको छ यो देशले। त्यो भएर चाहिँ यो देशको अन्तिम विकल्प नै हर्कवाद हो भनेर चाहिँ सम्पूर्ण जनताले बुझिसकेको छ
बृहत तपाईँहरू चुनावकै तयारीमा भनौँ होइन हामीले?
एकदम। अब किनभने अब यो फागुन 21 को चुनावको तयारी छ होइन, त्यो भएर चुनाव हुनुपर्छ नि।
चुनाव होला त?
नभए अन्तरिम सरकार गठन भएको मेन कारण र उहाँको उद्देश्य नै यो अन्तरिम सरकारले चुनाव गराउने नि त, संसदीय चुनाव गराउने नि त। यदि 21मा गराएन भने उहाँहरू फेल हो, स्वतः सबैले फेरि राजीनामा दिएर आफ्नो आफ्नो बाटो लाग्नुपर्छ।
अलिकति के छ मेयर साहबले कसरी म्यानेजमेन्ट गर्नुभएको छ? उहाँ त धरान उपमहानगरपालिकाको नगर प्रमुख होइन,
मल्टिटास्क गर्नुपर्छ नि त मान्छेले। हिजो दिनमा उहाँको एउटा मल्टिटास्क गर्नेको हिजो पनि त हामी 12 बजीसम्म, 12:30 होइन, 1, 1:30 बजीसम्म त अफिसको काम छैन
उहाँले कार्यवाहक कसैलाई छोड्नु पर्थ्यो या कि चाहिँ राजीनामै गर्नु पर्थ्यो भन्ने पनि आइरहेछ के, यसरी आफ्नो सङ्गठन बनाएर हिँडिराख्दा।
होइन, आफ्नो काम। त्यस्तो त अब ठुल्ठुलो मन्त्रीहरू भन्नेहरू हेलिकप्टर कहाँ कहाँ भिजिट गरिरहेको छ नि त होइन। यो त एउटा देश बचाउ अभियान र यो त हामीले त एउटा श्रम महाअभियान चलाइरहेको हो नि त। यो पार्टी विस्तार गरेको होइन, हामीले श्रमदाता बोलाउन हिँडिरहेको अवस्था हो कि। र हिजो पनि त बिहान 10 बजीदेखि 1:45 बजीसम्म अफिसको काम भ्याएर हामी हिँडेको हो नि त। अब भोलि 2-4 दिन फेरि पुगिहाल्छौँ, त्यो पेन्डिङ कामहरूलाई फेरि सुचारू भइहाल्छ। कतिपय धरानमा स्थानीय हाम्रो जनप्रतिनिधिले फेसबुक लाइभतिर बोलिराख्नु भएको छ, त्यस्तो नबोल्नु। हामी कार्यकर्ता नेता खोजेको होइन, हामी श्रमदाता खोजिरहेछौँ, काम गर्ने मान्छे खोजेर हिँडिरहेको छौँ। त्यो भन्न चाहन्छु साथीहरूलाई।
तपाईँहरूले श्रमदाता खोज्नु भएको कि भोटर खोज्नु भएको हो?
हजुर, श्रमदाता देश बनाउनुपर्छ होइन, देश बचाउनुपर्छ, यो देशले अब कोल्टे फेर्नुपर्छ भनेर हामी चाहिँ श्रमबाट यो देशको अन्तिम विकल्प विकासको लागि चाहिँ हामी चाहिँ श्रमदाता खोजिरहेको हो नि। हाम्रो नेता र कार्यकर्तै हुँदैन। हाम्रो विधान हेर्नुहोस् न, हाम्रो विधानदेखि लिएर हाम्रो घोषणापत्र हेर्नुहोस्। म त उनी होइन, केन्द्रीय सदस्य होइन, म त श्रम अगुवा हो, श्रमदाता प्रसाद राई।
लिडर, श्रमदाता।
हजुर हो,
तपाईँ श्रमदातै बन्न चाहनुहुन्छ।
मैले भनिसकेँ त, यो देशको राजनीतिको परिभाषा र नेताको परिभाषा बदल्नु आएको नेपाल आमाको छोरा हो क्या हामी, तपाईँ हामी, त्यो भन्न चाहन्छौँ हामी त।
त्यो चिन्डेमा अस्ति भर्खर सुन्नीमा त्यो बाबुडाँडा चिन्डे डाँडा त्यहाँनिर चाहिँ शिलान्यास गर्नुभयो, किन अख्तियारले त्यहाँनिर केही सोधपुछ गरे कि के जाति भन्ने कुरा सुनियो, खास के हो त्यो चाहिँ?
चिनो डाँडामा हो, चिनो डाँडामा हो। त्यो एउटा बेनामी उजुरी हालेको छ, त्यस्तो बेनामी उजुरीले केही पनि हुनेवाला छैन। एउटा त्यो त एउटा सांस्कृतिक धरोहर, कोही एउटा ऐतिहासिक चिज होइन, त्यो चिजमा उहाँहरूले जो पनि बेनामी उजुरी हालेर चाहिँ अख्तियारले सोधेको हो, त्यसको एन्सर हाम्रो श्रमपिताले दिइसक्नुभयो। र यो पनि भन्न चाहन्छु, अलिक जोड्न चाहन्छु, चिन्नो डाँडाको अलिकति म व्याख्या गर्न चाहन्छु। आजमा 300-400 वर्ष पहिला त्यहाँनिर त्यो डाँडामा चिन्डो चिन्डो फल थिएछ क्या, त्यो हिजो जस्तो कुरा होइन। त्यो चिन्डो चाहिँ एउटा किराँतकालीन एउटा उमा चाहिँ एउटा चिन्डो चाहिँ एउटा उमा चलाउँछ क्या, त्यो पूजाआजामा चलाउँछ क्या। त्यो एउटा संयोग भनौँ या त एउटा के भनौँ होइन, मेयरको साम्पाङ श्रम बिताएपछि त्यो डाँडामा शून्य पारवाहङको चाहिँ प्रतिमा बन्नु भन्ने कन्सेप्ट कसरी तयार भयो भन्ने कुरा हो क्या। यो सत्यतासँग जोडेको छ क्या। साल्पा सिलिजोङको माटो 13,625 फिटमा गएर चाहिँ जहाँ अक्सिजनको लेभलै थिएन, त्यहाँ तमाम श्रमदातासँग गएर त्यो माटो ढुङ्गा पानी लिएर हामीले त्यहाँनिर उ गरेर शिलान्यास गऱ्यौँ। त्यस्तो नगर्नु, त्यसले पिराउँछ होइन। कुनै पनि धर्मकोहरूलाई चाहिँ त्यस्तो अट्याक गर्नु हुँदैन, त्यो भन्न चाहन्छु तपाईँको मिडिया मार्फत।
तर तपाईँहरूलाई अलिकति सामुदायिक होइन अलिकति आरोपहरू आइरहेको हुन्छ, तपाईँहरूलाई अलिकति जातिवादी हो कि भन्ने टाइप पनि छ।
आरोप प्रत्यारोपसँग मतलब छैन नि, आरोप प्रत्यारोप त कसलाई आउँदैन।
कस्ता कस्ता व्यक्तिहरूलाई सङ्गठनमा राख्दै हुनुहुन्छ तपाईँहरूले?
आरोप र प्रत्यारोप कुरा गर्ने भने नि यो देशमा राजा महाराजा छ नि, हत्या भयो क्या, खोइ त कसले गर्यो होइन। कमी कमजोरी निकाल्यो भने त मेरो पेटमा पनि अहिले सिधै भन्छु, मेरो नराम्रो देख्यो मेरो पेटमा पनि दिशा छ हो किन होइन। त त्यस्तो गर्नु हुँदैन, राम्रोलाई एकदमै उ गर्नुपर्छ, प्रोत्साहन गर्नुपर्छ, त्यो भन्न चाहन्छु। त्यो जातिको कुरा गर्नु, धर्मको कुरा गर्नु हुँदैन होइन, कहिले पनि गर्नु हुँदैन, क्षेत्रको कुरा गर्नु हुँदैन। त्यही भएर त आज हामीलाई संसारले तपाईँ हामीलाई साथ सपोर्ट गरेको छ।
संसारै सपोर्ट गरेको महसुस गर्नु भएको छ तपाईँहरूले?
हो, महसुस के महसुस नै भइरहेछ त नि। सामाजिक तपाईँ जस्तो मिडियाकर्मी टेलिकास्ट गरिराख्नु भएको छ त नि, जहाँ जाउँ होइन। त्यो भएर त्यस्तो खालको त्यो आरोप प्रत्यारोपमा नजानुहोस्। त्यो तपाईँ हामी त्यो कसैलाई पार्टीलाई हामी गाली पनि गरेको छैन, गर्दैनौँ पनि। प्रत्येक हाम्रो उमा भन्नुहुन्छ नि त, हाम्रो कम्पिटिसन भनेको त नजिक छिमेकी राष्ट्र इन्डिया चाइनासँग। इन्डिया र चाइना 60-70 वर्ष हामीसँग बराबर थियो, ढुङ्गाले हानन भर बन्दुक लडेको इतिहासहरू छ के। तर आज नेपालमा त्यही कारण त नेपाल जहाँको त्यो किन रह्यो भन्दाखेरि कसले के को मासु खायो, कसले के को धर्म मान्यो भन्ने कुरामा हामी सीमित रहेन, हामी नेपाली आज रहेको हो। त्यो भएर चाहिँ त्यसरी विरोध गर्नु हुँदैन, कुनै जाति धर्म विरोध गर्नु हुँदैन। मैले भनिसकेँ त 60-70 वर्ष इतिहास हो न, चाइना र इन्डिया 62को वार, 72को वार, भरुवा बन्दुक लडेछ कि हामी पनि त्यही अवस्था छौँ। तर आज हामीले कति वर्ष छोड्यो त? कारण जाति धर्म क्षेत्रमा सीमित रह्यौँ।
हरेक परिस्थितिमा मेयर साहबसँगै हुनुहुन्छ तपाईँ होइन?
म त अलरेडी होल टाइमर हो नि, पुरै
किन हर्क साम्पाङज्यूको पछि किन प्रसाद राई?
पछि होइन, म देशको पछि हो क्या। हर्क साम्पाङ त सिद्धान्त हो नि त, यो त व्यक्ति हो कि, व्यक्ति रहेन अब सिद्धान्त रह्यो। त्यो भएर म प्रायः होल टाइम म उहाँसँग छु, रहनेछु। म देशसँग छु भन्ने चाहिँ म किनभने म भन्छु नि, म एउटा सैनिक, कठोर सैनिक लिडर हो होइन। स्पोर्ट्समा म एउटा रिङ फाइटर हो, आज म कोच गरिरहेको छु। म आफूले यस्तो छु कि एउटा कुनै पनि एउटा देशको निम्ति होइन, देशद्रोही कुनै पनि रुमभित्र छ, बम बारुद लिएर टाइम बम लिएर चाहिँ उसले रेडी भएछ र पनि म भित्र छिर्ने व्यक्ति हो क्या, सत्यताको लागि, फेरि सत्यताको लागि। र भित्र छिराएर म छिरेर आएको व्यक्ति पनि हो क्या प्रसाद राई। त्यो भएर के राम्रो के नराम्रो, को व्यक्ति चाहिँ राम्रो भन्ने कुरा म फिल्टर गर्नु मसँग क्षमता छ। त्यो भएर श्रम पिता अहिले सबैले टाइटल दिएको होइन। उहाँहरूको साम्पाङज्यूसँग चाहिँ म होल टाइम रूपमा चाहिँ धेरै वर्ष भयो, एक दिन दुई दिन वर्षौँ भयो कि।
कति सिट जित्नुहुन्छ तपाईँहरूले श्रम संस्कृति पार्टी?
सिटसँग हामी मतलब छैन नि हामीलाई, अहिले कति सिट के सिट छ मतलब हामी नेपाललाई हामी चाहिँ सम्पूर्ण श्रमदातालाई चाहिँ सङ्गठन भएर चाहिँ अगाडि बढ्ने हाम्रो चाहिँ ऊ हो।
मतलबै छैन, एक आओस् कि जिरो आओस् होइन? भोलि चुनाव नजिते पनि तपाईँहरूको आफ्नो अभियान निरन्तर चलिरहन्छ होइन?
यो त भइरहेको छ। फेरि यो त साथीहरूले भन्छ सिट मात्रै, हाम्रो त स्कुलिङ हो नि त यो त। हामी काम गर्छौँ, काम गराउँछौँ, काम गरेर प्रेरणा दिन्छौँ। हेरिराख्नु न धरानमा हामीले कति करोड करोड अरबहरूको हामीले संरचनाहरू यो राष्ट्रलाई हामीले जोडेका छौँ, सम्पत्ति जोडेका छौँ होइन। स्कुलिङ कस्तो भने जुन हामीले बिरुवा कसरी रोप्ने भने नानी स्कुलहरूलाई हामी आह्वान गर्छौँ होइन, 10-12 वर्षको नानीहरू आएर हेर्छ, काम गर्छ, कसरी पाइप अन्डरग्राउन्ड गरिन्छ, कसरी पर्खाल लाइन्छ होइन, कसरी पार्क बनाइन्छ भने हामी त देखाइरहेको छौँ नि त। र काम गराउँछौँ, श्रमदातालाई बोलाएर काम गराउँछौँ र खुद हामी काम गर्छौँ कि। त्यो भएर अहिले हामीले शीर्ष मतलब छैन। आज यो एजको मान्छेहरू हाम्रो सिद्धान्तमा नआउला, तर आउने जो पिँढी छ नि 5-10 वर्षमा पक्कै पनि उहाँहरूले हाम्रो सिद्धान्तलाई फलो गर्छ भने त्यो आशाको साथमा, त्यो भरोसामा हामी अगाडि बढेको नि त। तातै खाउँ तातै मरौँ, आज डबल सिट के अरे बहुमत ल्याउँछु भनेर हामीले त्यो ऊ छैन, हामीले त्यस्तो आपत छैन, हामीलाई हतार पनि छैन हामीलाई त्यो।
तर हर्क साम्पाङको चाहिँ होइन मुखै छुच्चो भन्छन् के, हर्क साम्पाङले चाहिँ कुलमान घिसिङलाई प्याच्चै प्याच्चै हानेको हानेकै होइन।
हजुर, अब चिप्लो चाप्लो छैन, अब सट्टै चिप्लाई पठायो, चिप्लो बोल्ने छैन होइन, खस्रो बोल्ने, जो बोल्यो त्यो भित्र मनमा छ, जो मुखले बोल्यो, जो बोल्यो काम गर्ने हो। त्यो अरू जस्तै भने उहाँको हतियारै त्यही हो नि त, कहिले पनि एट्याक गर्नु हो नि त, फेरि डिफेन्सिभ उहाँको गेम हो। फेरि कोही पनि तपाईँमाथि मैले पनि तपाईँले मलाई एक पञ्च हान्छ, मैले पनि डिफेन्स गर्नु पऱ्यो होला नि त। कहीँ पनि देख्नु भएको छ हर्क साम्पाङले पहिला एट्याक गरेछ भने भन्नुहोस् न त। जहिले पनि डिफेन्सिभ, र जसले एट्याक गर्छ र उहाँले डिफेन्स गरेपछि उहाँले फेरि उहाँ ग्राउन्ड लेभल ल्याउने नि हो फेरि। त्यो भएर पङ्गा नलिने बेस्ट हुन्छ म त भन्छु। र सत्य र तथ्यको आधारमा उहाँले फेरि अट्याक गर्नुहुन्छ फेरि त्यो डिफेन्सिभ एट्याक हो फेरि। त्यो फर्स्टमा एट्याक कसैलाई गरेको एउटा रेकर्ड छ भन्नुहोस् न कोही व्यक्तिलाई।
अहिले जुन कुलमान घिसिङले एमसिसीको आरोप लाउँदै हुनुहुन्छ नि, उहाँ
उहाँसँग त मै पनि गएर भेटेको नि, हामी पनि, म पनि मेयर साहबहरूसँग उसको घरमा गएर भेटेको होइन।
के अलिकति धोका दियो भन्दैमा उहाँलाई चाहिँ तपाईँहरूले चाहिँ छोड्दै नछोड्ने हो?
धोका राष्ट्रको लागि धोका दिनु, हामीले धोका दियो नि त राष्ट्रको लागि, जसले यो माटो धोका दिन्छ त्यसको लागि त हामी त घोर विरोधै हो, अन्यायको विरोध नै हामी त फेरि
तपाईँहरूलाई त अलिकति गाली पनि गर्नुहुन्न अरे, तपाईँहरू कालो अरिङ्गाल जसरी खनिनुहुन्छ अरे क्या।
हो। हामी गाली त गर्दैनौँ नि, हामी त सिस्टमिक तरिकाले र उहाँप्रतिको देशप्रतिको माटोप्रतिको के छ त विचार, एमसिसीप्रतिको त तपाईँको हिजोको दिनमा रोल के थियो भनेर मेरो सरले धेरैपल्ट सोध्नु भएको छ त, किन एन्सर दिनुहुन्न त? उहाँको घरमा गएर हामी त बसेको पनि हो नि त, जेनजी आन्दोलन टाइममा प्रेस मिटसँगै राखेको होइन, त्यो धेरै चिजहरू छ नि त। त्यतिको त्यो एट्याक गरेको होइन, डिफेन्सिभ एट्याक हो क्या त्यो चाहिँ।
अबको यात्रा कहाँसम्म हुन्छ प्रसाद सर तपाईँहरूको टिमको?
अब हामी यहाँनिर चितवनबाट फेरि हामी काठमाडौँ काभ्रे भएर फेरि हामी पूर्व फर्कन्छौँ, त्यो छ हाम्रो सेड्युलहरू।
त्यसरी तपाईँहरू कहिलेकाहीँ यसो धरान पुग्ने, त्यसपछि हिँड्दै हाल्ने फेरि अर्को टिम मिलाएर होइन?
हाम्रो त कन्टिन्यू गो अन भइरहेको छ, हाम्रो कन्टिन्यू भइरहेको छ यो, जबसम्म हाम्रो त यो चुनाव होस् नहोस् होइन, हाम्रो त अब सम्पूर्ण हामी नेपाल हिमाल पहाड तराई हामी अब फेरि मधेसतिर पनि हाम्रो थुप्रो कन्ट्याक्ट आइरहेको छैन, उहाँहरूसँग पनि हाम्रो जोड्ने श्रमदाता जोडेको जोडेको हामी त्यो काम हाम्रो निरन्तर गइबस्छ, बाँचुन्जेल यो इन्लेस छ हाम्रो यात्रा।
निरन्तर बाँचुन्जेल। यो खर्च कसरी धान्नुहुन्छ हौ सर? यसरी यो एउटा सङ्गठन पार्टी त खोल्नु भएको छ होइन, नयाँ नयाँ छ, पैसा छैन होला, भ्रष्टाचार गर्नु भ्याउनु भएको छ कि छैन?
खर्च कुरा यस्तो हुन्छ, त्यस्तो भ्रष्टाचारको भ्रम पनि ननिकाल्नुहोस् होइन, हामी सेल्फ कन्टेन्ट मान्छे हो होइन, मै उभिरहेको छु होइन, म आफूले सेल्फ कन्टेन्ट भइसकेको व्यक्ति हो।
स्रोत के हो पनि भन्छन् नि त फेरि।
स्रोत मेरोमा सुन्दाखेरि त म त ग्याजेट अफिसर हो होइन, म त रिटायर्ड अफिसर हो होइन, म स्पोर्ट्समा क्लब चलाउँछु, मेरो आफ्नै छ नि स्रोत, आफ्नो म स्रोत त आफ्नोले आफूले किन अरूको बारेमा त मैले भन्दिनँ नि त, म अरूको मैले लिँदैन, मेरो बारेमा तपाईँलाई थाहै छ, मेरो अटोमेटिक मेरो मार्सल आर्ट्स क्लब छ होइन, म अलरेडी रिटायर्ड ग्याजेट अफिसर हो, त्यो काम खतम छ नि।
हजुर हुन्छ, धन्यवाद, जानकारी गराउनु भयो तपाईँलाई धन्यवाद sir, thank you.
Thank you so much.